कमन इन्ट्रान्स एक्जामिनेसन 2078 एकीकृत प्रवेश परीक्षामा समावेश हुन गइरहेका सम्पूर्ण भाइ बहिनी तथा विद्यार्थीहरूलाई मेडभिड्स नेपालले स्वागत गर्दछ। के तपाईँ अन्योलमा हुनुहुन्छ? के तपाईँ पढ्दा पढ्दै थकित भएर बसिरहनु भएको छ? के तपाईँमा ऊर्जाको कमी महसुस भइरहेको छ? के तपाईँलाई लाग्छ कि मैले त विगतको कैयौँ महिना त्यसै खेर फालिसकेँ, अबको म 2 दिन के गर्न सक्छु होला? के तपाईँ हरेस खाएर निराश भएर बसिरहनु भएको छ? यदि हो भने मेडभिड्स नेपालले यो भिडियो तपाईँहरूकै लागि ल्याएको हो। आशा गर्दछु तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुनेछ, किनकि केही दिनपछि तपाईँहरूले यस्तो भन्ने दिन नआओस् कि "I don't regret the things I have done, but I regret the things I did not do when I had the chance." Chance हो चान्स। साउन 9 गते हुन गइरहेको यो प्रवेश परीक्षाको करिब अझै पनि 2 दिन बाँकी छ। 2 दिन अर्थात् 48 घन्टा, 48 घन्टा अर्थात् 2880 मिनेट, 2880 मिनेट अर्थात् 1,72,800 सेकेन्ड्स बाँकी छन्। हो, यही हो चान्स। एक एक सेकेन्ड तपाईँको लागि उपयोगी छ, एक एक सेकेन्ड तपाईँको लागि महत्त्वपूर्ण छ। तसर्थ यो एक एक सेकेन्डलाई कसरी युटिलाइज गर्ने भन्ने कुराको टिप्स हामीले यस भिडियोको अन्त्यतिर दिएका छौँ। एउटा भनाइ छ, "Future belongs to those who believe in the beauty of their dreams." सपना त सबैले सजाउने गर्छन्, तर पुरा गर्नेले अवश्य पनि पाइला अघि सारिसकेको हुन्छ। सपना देख्ने मात्रलाई त त्यो रात पनि कम हुन जान्छ, तर सपना पुरा गर्न खोज्नेको लागि त दिन र रात पनि अपुग हुन जान्छ। तसर्थ सपनासँग सपनालाई लिएर सपना साकार गर्ने कैयौँ व्यक्तित्वमध्ये अवश्य पनि तपाईँले यिनलाई चिनिरहनु भएको छ। मैले यिनको परिचय दिन पर्ने कुनै आवश्यकता नै छैन। हो, के यो मुस्कानको पछाडि हतास, हरेस र निराशा थियो त? याद गर्नुहोस्, यो मुस्कानको पछाडि अवश्य पनि सम्झनुहोस्, यो मुस्कानको पछाडि कैयौँ असफल दिन, कैयौँ अथक प्रयास, कैयौँ सङ्घर्ष र आत्मबल, आत्मविश्वास नै हो। यो मुस्कान, यो खुसी त्यसै भगवान कोइरालाले प्राप्त गरेका होइनन्। नेपालको पहिलो ओपन हार्ट सर्जरी गर्ने सर्जनको रूपमा परिचित छन् र विभिन्न पुरस्कारले पुरस्कृत भएका यी व्यक्तित्वलाई एउटा पाल्पा जस्तो ठाउँबाट युरोप हुँदै अमेरिका, क्यानाडाको विभिन्न ठाउँमा आफ्नो कार्य सफल भएर अहिले नेपालमै फर्केर अहिले उहाँ नेपाल मेडिकल काउन्सिलको निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। हो, त्यस्तै व्यक्तित्व डाक्टर सन्दुक रुइत। उनलाई अचेल त साइट अफ एसिया पनि भनिन्छ। यो तस्बिरमा तपाईँले देखिरहनु भएको छ, एउटा दृष्टिहीन बालकले दृष्टि पाएपछि आफूलाई शल्यक्रिया गरेर दृष्टि दिने एउटा चिकित्सकलाई कसरी स्पर्श गरिरहेको छ। के तपाईँले यस्तो दिनको कल्पना गर्नुभएको छैन? त्यो मुस्कान हेर्नुहोस्, त्यो खुसी हेर्नुहोस् डाक्टर सन्दुक रुइतको। उनले आइएससी गर्दै गर्दासम्ममा उनले दुई बहिनी र एक दाजु समेत रोगकै कारणले गुमाएका थिए। तर उनलाई अहिले विश्वले रेमन मेगासेसे अवार्डले सम्मानित गरेको छ भने भारतले पद्मश्री अवार्डले, पद्मश्री पुरस्कारले मनोनित गरेको छ र नेपालमा पनि उनलाई राष्ट्रिय प्रतिभाले मनोनयन गरिएको छ। हो, यिनै व्यक्तिहरूको सङ्घर्षका दिनहरू हेरेर, यिनै व्यक्तिको सङ्घर्षहरूले, यिनै व्यक्तिहरूको सफलताले यदि तपाईँहरूमा ऊर्जा भर्ने छैन भने तपाईँहरूको सपना के सपना हो त? के तपाईँ आफ्नो सपनालाई अवश्य पुरा गर्न खोज्दै हुनुहुन्छ त? आफैलाई प्रश्न गर्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस् कि तपाईँ सपना पुरा गर्ने मध्ये हुनुहुन्छ कि सपना देख्ने मध्ये मात्र हुनुहुन्छ। चयन गर्नुहोस् आफ्नो भविष्यलाई। अब 2 दिनमा अबको 1,72,800 सेकेन्डमा हुन गइरहेको परीक्षा के तपाईको लागि कतिको आवश्यक छ त? के तपाईको त्यो गन्तव्य हो? के तपाईको त्यो सपना हो त? यदि सपना हो भने remember one thing, it always seems impossible until it's done. भगवान कोइरालाले भनेका थिए, yes I can and I have been there and I have done that. अर्थात् म त्यो ठाउँमा पुगेँ र मैले त्यो कार्य सम्पन्न गरेँ। तसर्थ अबको 2 दिन तपाईँ हरेस किन हरेस खानुहुन्छ, किन आफूलाई निराश राख्नुहुन्छ, किन आफूलाई ऊर्जाविहीन बनाउनुहुन्छ त? यदि पाल्पाबाट भगवान कोइराला र ताप्लेजुङबाट सन्दुक रुइत यसरी विश्व परिचित हुन सक्छन् भने तपाईँ हामी त किन हुन नसक्ने हो त? किन आफूलाई यस्तै यस्तै समयमा निराश गरेर आफूलाई कमजोर बनाउने त? रिमेम्बर वान थिङ, अबको 48 घन्टालाई कसरी उपयोग गर्ने त? कसरी यो महत्त्वपूर्ण एक एक सेकेन्डलाई युटिलाइज गर्ने त? So start where you are, use what you have and do what you can. Remember one thing, अबको 2 दिनमा 48 घन्टाभित्र तपाईलाई यही टिप्सहरूले मद्दत गर्नेछ। पहिलो टिप्स रहेको छ पर्याप्त रिभिजन। याद राख्नुहोस्, मेडिकल साइन्सले भनेको छ अगाडि परीक्षा समयमा कुनै पनि नयाँ नयाँ टपिक पढेर तपाईलाई कुनै पनि मद्दत पुग्ने छैन, तर तपाईले विगतको दिनहरूमा पढेको, आफूले बुझेको, आफूले लिइसकेको कन्सेप्टहरूलाई रिभाइज गर्नुहुन्छ भने तपाईले अवश्य पनि ती पढेका, ती ज्ञान प्राप्त गरेका टपिकहरूमा आफ्नो मार्क अथवा आफ्नो एक अङ्क सेक्योर गर्नुहुनेछ। तसर्थ पर्याप्त रिभिजन गर्नुहोस् र पर्याप्त रिभिजन गर्नलाई 48 घन्टाभित्र सटिक रिभिजन प्लान बनाउनुहोस्। रिभिजन प्लान अर्थात् मार्किङ स्किम, सिलेबस हेर्नुहोस्। बायोलोजीको, बोटनीको 40 मार्क्स, जुलोजीको 40 मार्क्स, फिजिक्सको 50 एन्ड केमिस्ट्रीको 50। Can you see that? Can you see that? तपाईले कुन मार्क, कुन सब्जेक्टको कुन टपिक कतिसम्मको इम्पोर्टेन्ट छ त? यदि तपाईले पढेर ठम्याउन सक्नु भएको छ भने अवश्य पनि यो सटिक रिभिजन प्लान बनाएर तपाईले आफ्नो 1,72,800 सेकेन्डलाई युज गर्न सक्नुहुनेछ आफूलाई त्यो ऱ्याङ्कभित्र पार्नको लागि, आफ्नो सपना पुरा गर्नको लागि। याद राख्नुहोस्, परीक्षाभन्दा एक दिन अगाडि तपाईले पर्याप्त निद्रा लिनुपर्नेछ। मेडिकल साइन्सले भन्छ, यदि तपाईले परीक्षाभन्दा अगाडि आफूलाई निद्रा पूर्ण रूपमा आफूलाई निद्रा दिनुभएको छैन भने तपाईले भोलिको परीक्षामा आफूलाई आइरहेको, सम्झिरहेको, बुझेको कन्सेप्टलाई पनि प्रेजेन्ट गर्न सक्नुहुने छैन र तपाईको एक मार्क्स जानेछ, एउटा ऱ्याङ्क, एउटा मार्क्सले एउटा ऱ्याङ्क तपाईको तल झर्न सक्छ। याद राख्नुहोस्, त्यस्तो रिस्क लिन त कदापि भएन। यो एमसिक्युज मल्टिपल चोइस क्वेसन्स प्याटर्नमा हुन गइरहेको कमन इन्ट्रान्स एक्जामिनेसनमा तपाईको एक एक स्टेप इम्पोर्टेन्ट छ, तपाईको एक एक कदम इम्पोर्टेन्ट छ। र अबको 2 दिनमा आफ्नो साथीले कति पटक पढिसक्यो भन्ने कुराको त चिन्ता बिल्कुलै त्यागौँ। हामीलाई कतिपटक आफूले गर्नुभन्दा, आफूले गरेको भन्दा अरूले के पढ्यो भन्ने कुराले चिन्तित बनाइरहेको हुन्छ। तपाईले यो 48 घन्टाभित्र आफूलाई निहाल्नुहोस्, आफूले गरेको कामलाई, आफूले गरेको प्रगतिलाई नै निहाल्नुहोस्। आफूले आफैलाई, आफूलाई भोलि, आफूलाई आजभन्दा अझै पनि बेटर बनाउनेतिर लाग्नुहोस्। यो होइन कि आज मेरो साथीले यति पढिसक्यो, उसले त्यति कभर गरिसक्यो, उसले त्यति नै भ्याइसक्यो, उसले त्यतिचोटि रिभिजन गरिसक्यो, यथा यथा यस्ता यस्ता कुराहरूले तपाईलाई बिना कामको तपाईको मानसिक खलबली र मानसिकता गडबडाउने मात्रै छ परीक्षाको 2 दिन अगाडि। तसर्थ आफूले यस परीक्षाको लागि चालेको प्रत्येक कदममा विश्वास गरौँ। प्रत्येक कदम तपाईले चालेको एक एक पाइलामाथि भरोसा गर्नुहोस्, आत्मविश्वास राख्नुहोस्। आफूले सोल्भ गरेको एउटा क्वेसन भोलि परीक्षामा आउँछ, मैले यो गरेको, मैले यो पढेको टपिक, मैले पढेको टपिकबाट नै यो भोलि क्वेसन इक्जाममा पर्न सक्छ, म यो ऱ्याङ्कमा पर्छु।
आफूले चालेको, पढेको, अध्ययन गरेको किताब, अवश्य पनि आफूले बनाएको नोट्समा विश्वास राख्नुहोस् र आफूलाई मनपर्ने पौष्टिक आहार आफ्नो मस्तिष्कलाई खुसी बनाउन अर्थात् फोकस राख्नलाई, आफ्नो ब्रेनलाई अझै पनि फोकस्ड बनाउनको लागि आफूलाई टन्न पुग्ने गरी पानी खानुहोस्। पानी खाएपछि तपाईँको ब्रेनलाई पर्याप्त मात्रामा अक्सिजन प्राप्त हुनेछ र अक्सिजन प्राप्त भएपछि तपाईँको ब्रेन सदैव ऊर्जित रहनेछ। याद राख्नुहोस्, पौष्टिक आहार त सदैव आवश्यकता पर्दछ, तर एक्जामको समयमा यदि आफूलाई मन परेर आफूलाई मनको खुसी, आफ्नो मनलाई खुसी बनाउने केही मिठो मिठो आहारहरू खानुहुन्छ भने अवश्य पनि तपाईँको मनले खुसी खुसी पढाइबाट थाकेको बेला, पढाइबाट थकित भएको बेला तपाईँलाई मद्दत गर्नेछ। र आफ्नो मनको स्थिरता गुमाउने कुनै कार्य नगरौँ। मनको स्थिरता अर्थात् अब त म पढिरहेको छु, फलानु अब्जेक्टिभ पिसिबीमा हेरौँ त के क्वेसन आएको छ, के कुराको अपडेट आएको छ, फलानु क्वेसन इम्पोर्टेन्ट छ, ओहो मेरो साथीले त यो क्वेसन इम्पोर्टेन्ट भन्यो, ओहो सोसल मिडियामा हेरौँ मिम्स आएको छ, ओहो फलानु कुरा टिकटकमा ट्रेन्ड भइरहेको छ, ओहो युट्युबमा त फलानु मुभी अपलोड भइसकेको छ। यस्तै यस्तै कुराले आफ्नो मनको स्थिरता कदापि नगुमाउनुहोस्। याद राख्नुहोस् ती क्षण, ती सङ्घर्ष, ती बाबुआमासँगका कुराकानी, ती तपाईँ टेबलमा बसेर खानुहुने बेलामा अथवा तपाईँले सुकुलमा आमाको काखमा बसेर गरेका कुराहरू, त्यो सपना, त्यो बाबुआमासँगै रहेर बुनेका सपनाहरू, त्यो चिकित्सक बन्ने सपना, आफूले चयन गरेको कुनै पनि संकायमा सफलता हासिल गर्ने सपनालाई कदापि नबिर्सिनुहोस्। याद राख्नुहोस्, in few days यो hard work will pay off. अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। यसरी नै अब कमन इन्ट्रान्स एक्जामिनेसन 2078 मा समावेश हुन गइरहेको सम्पूर्ण भाइ बहिनीहरूलाई परीक्षाको हार्दिक बधाई तथा शुभकामना। मेडभिड्स नेपाल तपाईँको सहयात्री भएर अझै पनि विभिन्न किसिमका ट्युटोरियल्स र भिडियोहरू प्रस्तुत गर्ने नै छ। तसर्थ please do not forget to like, comment, subscribe and share to all the medical aspirants.